सरकारले ल्याएको करनीतिका कारण स्टिल उद्योगीहरू विभाजित भएका छन्। सरकारले बजेट अध्यादेशको प्रतिस्थापन विधेयक मार्फत स्पन्ज आइरनमा लगाउँदै आएको भन्सार दर पूर्ण रूपमा हटाएर आयात हुने बिलेटमा अन्तशुल्क बढाएपछि स्टिल उद्योगीहरू सरकारी नीतिको पक्ष र विपक्षमा उभिएका छन्। यो सँगै विदेशबाट बिलेट आयात गरेर छडसहित स्टिल उत्पादन गर्नेहरू असन्तुष्ट बनेका छन् भने स्पन्ज आइरन नेपालमै ल्याएर बिलेट उत्पादन गर्ने उद्योगहरू सरकारी नीतिको स्वागत गरिरहेका छन्। नेपाल स्टिल बिलेट उत्पादक संघ सरकारी निर्णयको पक्ष र Nepal Steel Rolling Mills Association विपक्षमा उभिएका हुन्। दुवैतर्फबाट फरक फरक प्रेस वक्तव्य आएका छन्। दुवै संस्थाले एकअर्कालाई भनाई खण्डन गरेका छन्। विदेशबाट स्पन्ज आइरन ल्याएर स्टिल उत्पादन गर्दै आएका उद्योगहरूको संगठन नेपाल स्टिल बिलेट उत्पादक संघले नयाँ बजेट अध्यादेशले गरेको व्यवस्थाले उद्योगी व्यवसायीलाई राहत मिलेको बताएको छ। सोमबार विज्ञप्ति जारी गर्दै संघले बजेट अध्यादेशको नयाँ प्रावधानले नेपाल स्टिल बिलेट उत्पादकलाई राहत मिलेको जनाएको छ। सरकारले बजेट मार्फत स्पन्ज आइरन कच्चा पदार्थ र तयार स्टिल बिलेटको भन्सार दरमा 4.75% भिन्नता कायम गरेको थियो। संघले 10% भिन्नता कायम गर्न माग गरेको बताउँदै नयाँ व्यवस्थाले उद्योगलाई बाँच्न सक्ने वातावरण बनाएको बताएको छ। स्वस्तिक रोलिङ मिल्सका सञ्चालक राजेन्द्र राउत सरकारको बजेटले स्टिल उद्योगलाई राहत मिलेको बताउँछन्। वाणिज्य महासंघका केन्द्रीय सदस्य एवं प्रदेश 1 समितिका उपाध्यक्ष राउतका अनुसार स्पन्ज आइरन कच्चा पदार्थबाट बिलेट उत्पादन हुँदै मुलुकभित्र उत्पादन गरी आयात प्रतिस्थापन गर्न सकिन्छ। मुलुकमा उत्पादित बिलेटबाट 500 डन्डी उत्पादन हुँदै आएको र बिलेटको गुणस्तर वृद्धि गर्ने ल्याडल रिफाइनिङ फर्नान्स LRF प्रविधि भित्रिसकेको उनले बताए। स्पन्ज आइरनबाट बिलेट उत्पादनका क्रममा 20,000 रोजगारी वृद्धि हुने संघको दावी रहेको छ। यस्तै 300 देखि 500 मेगावाटसम्म विद्युत खपत बढ्न सक्ने र आयात प्रतिस्थापन हुँदै वार्षिक करिब 40 अर्ब रुपैयाँ वैदेशिक मुद्रा बचत हुने दावी संघको रहेको छ। संघका अनुसार मुलुकमा 9वटा स्टिल बिलेट उद्योग सञ्चालित छन् भने 3वटा स्थापना हुने क्रममा छन्। संघले हाल बिलेटमा 2 रुपैयाँ 50 पैसा प्रति किलोग्राम अन्तशुल्क लाग्दै आएको र फलामे छड डन्डी उत्पादनमा 1 रुपैयाँ 65 पैसा प्रति किलोग्राम घटाउँदा कुल मूल्य फरक 85 पैसा प्रति किलोग्राम हुने दावी गरेको छ। आयातित बिलेटबाट स्टिल उत्पादन गर्ने उद्योगको बाहुल्यता रहेको Nepal Steel Rolling Mills Association भने नेपाल स्टिल बिलेट उत्पादक संघको दावीसँग सहमत छैन। नेपाल सरकारले प्रतिस्थापन विधेयक मार्फत ल्याएको संशोधन बजेटमा भएको एउटा व्यवस्थाले उद्योगको लागि नै धरापमा पारेको फलाम छड उत्पादक व्यवसायी आन्दोलित भएका छन्। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी व्यवसायीहरूले एमएस बिलेट बनाउन प्रयोग हुने कच्चा पदार्थ स्पन्ज आइरनको आयातमा लाग्दै आएको 5% अन्तशुल्क शून्यमा राख्दा निश्चित व्यावसायिक घरानामा फस्ने र अन्य उद्योगलाई समस्या पर्ने बताएका छन्। सरकारले भने आफ्नो रोलिङ प्लान्टबाट एमएस बिलेट उत्पादन गरी फलामे छड बनाउने उद्योगलाई प्रोत्साहन मिल्ने नीतिगत व्यवस्था गर्दा व्यापार घाटा कम गरी आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्न सहयोग पुग्ने बताएको छ। सरकारले सहुलियत दिएको स्पन्ज आइरनबाट छड निर्माण गर्दा गुणस्तर कम हुने र जोखिम बढाउने व्यवसायीहरूले बताएका छन्। पत्रु पगालेर बनाएको छडले नेपाल जस्तो भूकम्पीय जोखिम भएको देशमा दुर्घटना निम्तने भन्दै सबै सचेत हुन पनि व्यवसायीले आग्रह गरेका छन्। सरकारको यो निर्णयले 6वटा उद्योगलाई मात्र फाइदा पुग्ने र बाँकी 24 उद्योगमा नकारात्मक असर पर्ने भएकोले सरकारले गरेको निर्णय फिर्ता गर्न व्यवसायीहरूले माग गरेका छन्। सरकारले निर्णय फिर्ता नलिउन्जेल कारोबार रोकिने व्यवसायीहरूले बताएका छन्। सरकारले सम्बन्धित पक्षहरूसँग छलफल नै नगरी बारम्बार नीति परिवर्तन गर्दा लगानीमा अस्थिरता पुग्दै आएको र लगानीको वातावरण खलबलिने र औद्योगिकरणलाई प्रत्यक्ष असर पर्ने बताएका छन्। व्यवसायीहरूले फलाम छड उत्पादक व्यवसायीहरूले कच्चा पदार्थमा 0% अन्तशुल्क हुनु भनेको विश्व व्यापार संगठन विपरीत भएको बताएका छन्। पत्रु पगालेर डन्डी उत्पादन गर्दा पर्यावरणमा असर पर्ने भएकोले चीनमा यस्तो प्रविधिलाई बन्द गरिएको र भारतमा यस्ता उद्योगलाई कडा निगरानीमा राखिएको एसोसिएसनको दावी छ। सरकारले एमएस बिलेटको आयातमा अन्तशुल्क बढाएको छ। पहिला प्रति मेट्रिक टन 1650 रुपैयाँ लाग्दै आएको अन्तशुल्क बढाएर 2500 रुपैयाँ बनाइएको छ। यस्तै एमएस बिलेटको आयातमा भन्सार महसुल 4.75% बनाइएको छ। यसले उपभोक्तालाई प्रति केजी 5 रुपैयाँ महँगो पर्ने व्यवसायीहरूले बताएका छन्।